पश्चिमी सभ्यताको बीचमा यो हिमालको जुन काखमा हामी छौँ, पूर्वी र पश्चिमी सभ्यताको एक प्रकारको दोसाँधको रूपमा नै यो रहेको छ र संसारका मानव जाति र भाषा संस्कृति सबै हाँगाहरू यहाँ छन् र आर्किटेक्चरले अथवा जुन हामीले भवन निर्माणहरू गर्ने गर्छौँ त्यसले त्यो जुन सभ्यता र संस्कृतिको प्रतिनिधित्व गर्छ, त्यसले नेपालको आर्किटेक्चर भनेको चाहिँ यो पूर्व र पश्चिमको पुरानो र नयाँको फ्युजन भएको अत्यन्तै गौरवशाली आर्किटेक्चर पनि, तर दुःखसाथ अहिले हामीले यसको ठिक ढङ्गले संरक्षण गर्न सकिरहेका छैनौँ। हाम्रो डाक्टर प्रोफेसर सुदर्शन राज तिवारी जस्ता व्यक्तित्वले यो विषयमा जुन अध्ययन गर्नुभएको छ, अवश्य नै उहाँले अहिले जुन प्रकाश पार्नुहुनेछ हामी सबै लाभान्वित हुनेछौँ। र पछिल्लो चरणमा हाम्रो आधुनिक आर्किटेक्चरको पनि विकास त भइरहेको छ, तर अझै हामीले चाहिँ आफ्नो दिशा ठिक ढङ्गले पहिल्याउन नसकेको र त्यसले लय समात्न नसकेको जस्तो पनि हामीलाई अनुभूत हुन्छ। यो हाम्रो समग्र विकास प्रक्रियासँगै जोडिएको हुनाले पनि हो, किनकि जुन भौतिक अभिव्यक्ति फिजिकल मेनिफेस्टेसन हुन्छ त्यो अन्ततः सोसियो इकोनोमिक प्रोसेसकै अभिव्यक्ति हुन्छ। आर्थिक सामाजिक पछौटेपन र अस्तव्यस्तता भइसकेपछि आर्किटेक्चर र प्लानिङ मात्रै व्यवस्थित होस् भनेर परिकल्पना गर्न पनि सकिँदैन। सँगसँगै जो अहिले हामी संहितामा गएर सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरू निर्माण गरेका छौँ र विभिन्न तहका सहर र बस्ती प्रणालीहरू बन्दैछन्, त्यसलाई पनि व्यवस्थित ढङ्गले हामी अगाडि बढाउन सकिरहेका छैनौँ। यी विषयहरूलाई हल गर्नको निम्ति देशमा जुन आर्किटेक्ट प्लानरको जुन जनशक्ति छ, मैले बुझेसम्म 5000 भन्दा बढी छ र यही संस्था मात्रै आबद्ध भएकै मात्रै 3000 भन्दा बढी छन्। प्रत्येक वर्ष 500 भन्दा बढी उत्पादन हुन्छन्, तर तिनीहरूलाई ठिक ढङ्गले हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ।